सेवाके
बोलेर गाह्रो भयो। बाई।
सेवाके गुड मर्निङ तपाईहरु सबैजनालाई। म सुजना फेरि मेरो अर्को नयाँ जेबिटी भ्लगमा स्वागत गर्छु। आज चाहिँ मलाई खासै सन्चो छैन, उठाइ पनि ढिलो भयो। आज 9:30 भइसकिसक्यो, ओछ्यानमै छ, झुल पनि उठाएको छैन, ओछ्यानमै छु, बसिरहेको छु। उठ्ने बित्तिकै तपाईहरुलाई नि देखाउन मन लाग्यो भन्नु होला नि, सुनाउन मन लाग्यो, त्यही भएर उठ्ने बित्तिकै अर्को नयाँ भ्लग बनाउँदै तपाईहरुलाई आफ्नो पीडा सुनाउँदै छु। आज चाहिँ म हस्पिटल जाने 3-4 दिन भयो। यो दिनदिनै बढ्दै गरेको गर्मीको कारणले हो कि के को कारणले हो, मलाई एकदमै असहज भइरहेछ, स्वास्थ्यमा समस्या भइरहेछ, पेट दुख्ने समस्या भइरहेछ, खाना रुच्दैन, खाना खायो भने पेट दुख्ने समस्या एकदमै बढिरहेछ, के भयो। त्यही भएर आज चाहिँ हस्पिटल जाने। I hope तपाईहरु त सबैजना सन्चै हुनुहुन्छ होला नि त है। म त बिसन्चो छु, तपाईहरु चाहिँ सन्चै हुनु है। सन्चो भएन भने फेरि मेरो भिडियो कसले हेरिदिने है। अब खानासाना बनाउने, खाने अनि हस्पिटल जाने, अनि तपाईहरु पनि म सँगसँगै जाउँ है त। बल्ल बल्ल रोड बाटो पुगे, पुग्ने बित्तिकै टेम्पो पनि भेटिहालेँ र चढेर टेम्पो दाइको गुनासो सुन्दै सुन्दै हस्पिटल जाँदैछु। मेरो साथी घर गएको छ नि त, त्यही भएर म चाहिँ एक्लै छु, आज एक्लै जाँदैछु।
हस्पिटल पुगेँ, अब टिकट काटेर पालो पर्खिनुपर्छ। टिकट पनि काटेँ, अब पालो पर्खेर बस्नुपर्छ। पालो चाहिँ मेरो 77 मा परेको छ। अब ओफ ओफ गर्दै, घाम फेरि कति धेरै लागेको छ, घाममा ओफ ओफ गर्दै पालो पर्खिँदै बस्ने। हस्पिटलभित्र चाहिँ एउटै बस्ने ठाउँ छैन, त्यही भएर म चाहिँ बाहिर बसिरहेको छु। हेर्नु, भित्र एउटै सिट खाली छैन, सबै मान्छे प्याक्का प्याक छ। घाम लागेको छ यस्तो टिलिली बस्ने, पालो पर्खेर भित्र ठाउँ छैन, बाहिर बस्ने। अब एकछिन पालो आएपछि मात्रै जाने भित्र।
हस्पिटलभित्र गएको, बिरामी कति धेरै, बेड नभएर मान्छेको बेड नपुगेर बाहिर बाहिरतिर पनि बसिरहेछ। अनि त्यस्तै चेक गर्न आएको बिरामी त्यस्तै पालो नपाएर एउटा बस्ने ठाउँ खाली छैन, फुल प्याक। भित्र गयो हप हप, बाहिरको घामै, बाहिरको घाम त्यस्तै हप हप। कहिले पालो आउँछ अनि जानु, चेक गरेर आफ्नो पालो सकेर कहिले जानु। घामले आजको घाम त 20वटा जति चाहिँ लागेको होला हौ। यस्तोमा बसेको डब्लु पोलेर गाह्रो भयो। यहाँ चाहिँ हल्का अलिअलि भए पनि घाम लाग्दै भए पनि हल्का अलिअलि सिरिरी हावा आउँदो रहेछ। ओफ ओफ गर्दै यता हिँड्दै उता हिँड्दै पालो बल्ल बल्ल आयो। अब चाहिँ म पालोमा भित्र जान्छु, मेरो नाम बोलाउँदैछ, अब म भित्र जान्छु अनि डाक्टरले के भन्नुहुन्छ।
पालो आयो, अब यो टिकट लिएर डाक्टर भएको ठाउँमा जानुपर्छ।
डाक्टरको चेकअप चाहिँ गरिसकेँ, अब ल्याब जानुपर्ने छ। त्यसको लागि पहिला बिल काउन्टरमा गएर बिलहरू काट्नुपर्छ। बिल काउन्टर गएर ल्याब जानु। बिल काटिसकेँ, अब ल्याबमा गएर ब्लडहरू के के माग्छ त्यो दिने अनि रिपोर्ट पर्खिने। कहिले पालो आउँछ त? ल्याबमा गएर ब्लड पनि दिइसकेँ। अब मेरो रिपोर्ट चाहिँ भोलि मात्रै आउँछ अरे, त्यही भएर अहिले चाहिँ घरतिर लागेँ। अब तपाईँहरूलाई म फेरि भोलि रिपोर्ट आएर देखाएर के भन्नुहुन्छ डाक्टरले त्यो पनि तपाईँहरूलाई सबै भन्नेछु। अहिलेलाई चाहिँ यति नै, बाई।